तपाईको छोरीलाई तपाईले सम्झाउन सक्नुहुन्छ होला, तर तपाईले मेरो मनको पीडा सम्झिन सक्नुहुन्छ? तपाईको छोरीले मेरो मनलाई ढुङ्गा बनाइदिएको छ, ढुङ्गा बाबा, ढुङ्गा।
छोरी।
छोर पर्दैन। आफ्नो घरमा सन्तान छ, श्रीमान छ, र सन्तान र श्रीमान छोडेर अरू केटासित लाग्ने?
तँसँग बस्नु छैन मलाई। तेरो र मेरो लेभल मिल्दैन, बुझिस्? मलाई जान दे। मलाई जान दिन्छस् दिँदैनस्?
त्यो एकदम गलत हो। पूर्णिमा, प्लिज कुरा बुझ्ने गर।
तेरो घरमा एकछिन बस्नु परेको छैन, बुझिस्?
मामु हामीलाई हेर्न गाह्रो भएर छोडेर जानुभएको हो।
राज, के भयो तिमीलाई? म के चित्त बुझाउन सकिनँ। Please Raj, I love you. आमा, आमा,
को यो मान्छे? कसलाई अँगालो हालेको? छी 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 छी। अफिस जाने ढिलो भयो मलाई। खाना पाक्यो? के हो छोरी, के हालत देख्दैछु म? यो के भयो भन त? ती ज्वाइँले के भने? नलुकाइ भन। मैले छोरीलाई जसरी पनि पाल्छु, दुःख दिँदैन, कहिले पनि यस्तो गर्दिनँ भनेर लगेको मान्छे यो कसरी यो हालत भयो? म त्यसलाई त कहाँ छोड्छु र? म छोड्दै छोड्दिनँ त्यसलाई।
बाबा, यो उसले गरेको होइन।
कसले गर्यो त छोरी? के हामी बाबाआमा होइनौँ? बाबाआमा छैनन्?
आमा, यस्तो कुरा नगर्नुहोस्, मलाई साह्रै भोक लागेको छ।
आइज, म तँलाई भात बस्नु।
I'm sorry विजय, तिम्रो मायालाई मैले बुझ्न सकिनँ, मलाई माफ गरिदेऊ विजय।
छोरी पूर्णिमा, पूर्णिमा, के भयो तँलाई? किन ढोका खोल्न ढिला गरेकी?
होइन आमा, मलाई के भएको छैन।
भन छोरी, तैँले ज्वाइँसँग के गरेर आइस? त खुलेर पनि कुरा गर्दिनस्, घर पनि त जाँदिनस्। बाउ कति चिन्तितमा हुनुहुन्छ, तैँले बुझेकी छस्?
आमा, हजुरहरूलाई धेरै दुःख भयो है। बुद्धि बिग्रेपछि कसो के लाग्छ र? म जान्छु आमा।
के पाराको छोरी हो यो, भयो यो पनि भन्दिन त्यो पनि भन्दिन, खालि रुन्छे मात्रै।
होइन, किन एक्लै भुतभुताइरहेको, के भयो? अनि छोरी गयो त?
खै तपाईँको छोरीको पारा के हो? यो भनी छैन त्यो भनी छैन, रुँदै हिँडी।
नमस्ते दाइ।
नमस्ते।
यो घरको मान्छे कहाँ जानुभयो हजुरलाई थाहा छ?
ए, थाहै भएन, छोरी अपाङ्ग भन्यो के अरे, हस्पिटलतिर गएको होला।
मम्मी बाहिर हुनुहुन्छ के, बोलाउनु न।
छोड तेरो मम्मीलाई बाहिर होस्।
मम्मी तपाईँ पनि आउनु न भित्र।
छोड्दे।
प्लिज विजय, मलाई माफ गरिदिनुहोस् प्लिज।
खै छोड मेरो खुट्टा, खुट्टा ढोग्नु पर्दैन के?
Please sorry. मान्छे त हो, मान्छेमा गल्ती हुन्छ। एकपल्ट गल्ती गरेकोलाई मलाई माफ गर्दैन हौ नानी छोरी।
छोड पर्दैन। आफ्नो घरमा सन्तान छ, श्रीमान छ र सन्तान र श्रीमान छोडेर अरू केटासित लाग्ने किन? फेरि त्यो केटालाई छोडेर किन यहाँ आइस?
बाबा मम्मीलाई एकछिन अङ्कल हारौँ, माया गरौँ।
पर्दैन। हेर त, छोरीले तँलाई कति माया गर्छ। तेरो छोरी जति पनि यति बुद्धि छैन। छोरी अपाङ्ग भयो भन्दा नै के अरूसँग जाने, अरूसँग लाग्ने? बेइज्जत गर्ने मान्छेले दुनियाँको अगाडि सानो हुन्छ र आफ्नो आफूलाई ठुलो बनाउनु खोज्छ, तर त्यो बिचमा पर्ने व्यक्ति म होइन, बुझिस् होइन? हेर, तँ यहाँबाट गइहाल। न त म तेरो अनुहार हेर्न चाहन्छु, न त म तेरो बेइज्जत गर्न चाहन्छु। तँ एकछिन पनि यहाँ नबस, तँ यहाँबाट गइहाल।
मेरो आफ्नै घर छोडेर कहाँ जाने विजय?
छोरी अपाङ्ग जन्म्यो भन्दामा तैँले मलाई छोडेर जाने होइन आफ्नो खुसीको लागि? किन? कतै खुसी मिलेन, कतै खुसी पाएन? हँ, तँ फेरि फर्केर यता आउने? अब मलाई समाजले के भन्छ? लोग्ने हुँदा हुँदा पनि अरूसँग लागेर आएछ भन्दैन समाजले मलाई?
ल विजय, म जान्छु। एकदमै छोरीको याद आएर आएको हो भेट्न। जे भए पनि माफीको त लायक छुइनँ, तर पनि मलाई माफ गरिदेऊ ल। म जान्छु। बाई छोरी, म जान्छु ल।
मम्मी फेरि कता जानु लागेको?
मलाई छोडेर नजानु न फेरि।
हेऱ्यौ कतिको पीडा हुँदो रहेछ। तिमीले दिएको पीडा त म भुल्न सक्छु, तर मेरो दुईवटा छोरीले दिएको पीडा म कसरी भुल्न सक्छु?
बाबा, ममलाई नजानु भन्नु न।
तिमी चिन्ता नलिऊ छोरी, म छु नि। मम्मी तिमीलाई भेट्न आउनुहुन्छ।
छोरी, तँ यहाँ किन रुँदै बसेकी? उठ, हिँड भित्र। यतिखेर कहाँ गएर आएकी हो यति राति राति? केही भन्दा पनि भन्दिन। भोक लाग्यो होला है तँलाई, खाना खाएको छैन होला। म ल खाना ल्याइदिन्छु। ल तल बसेर खा। त खाएर सुत, बाउलाई डिस्टर्ब हुन्छ, म चाहिँ सुतेँ।
हस् हुन्छ। तिमी यति गरिब छौ र पनि तिमीले भन्छौ मलाई खुसी राख्छौ, कसरी राख्छौ विजय?
हेर पूर्णिमा, मायालाई धन सम्पत्तिमा नजोड। माया यहाँबाट हुन्छ, यो दिलले भन्छ माया के हो भनेर। पैसा र धन सम्पत्ति आज छैन भोलि हुन्छ, तर माया न पैसाले किन्न सकिन्छ न धन सम्पत्तिले हुन्छ। हेर, तिमी मसँग बिहे गर, तिमीलाई कहिले दुःख दिने छैन र दुःखमा कहिले राख्ने छैन है। तर माया न पैसाले किन्न सकिन्छ न धन सम्पत्तिले किन्न सकिन्छ।
विजय, बाबा हजुरलाई एउटा कुरा भन्नु थियो।
के कुरा भन्?
हुन त म बिहे पनि नसोधी गरेको हो, आफ्नै खुसीले गरेको हो। तपाईँहरूको धेरै चित्त दुखाएको छु। म कसरी भन्नु, मसँग त्यो कुरा भन्नलाई हिम्मतै छैन।
भन्न त भन्, आफ्नो बाबुआमासँग नि किन डराकी त तँ?
बाबा, आमा, हजुरहरूलाई मात्रै यो पीडा दिएको होइन, हजुरको जुवाईलाई झन् ठुलो पीडा दिएको छु, ठुलो घात गरेको छु। आज त्यही भएर त म यो अवस्थामा छु।
होइन त, कस्तो पीडा भन्छस्?
आमा, उसको कुरा कहिले बुझ्ने कोसिस गरिन, खालि मेरो मात्रै कुरा सुनाए, खालि म मात्रै जिद्दी गरेँ। मैले कहिले पनि उसको कुरा बुझ्ने कोसिस गरिनँ। आफैले खुसी खोज्दा खोज्दै आफैले पीडा भोग्नु पर्यो। मैले घर छोडेको थिएँ आफ्नै खुसीको लागि, तर आज खुसी होइन बाबा, मैले पीडा पाएँ। प्लिज बाबा, एकपटक उसलाई सम्झाउनुहोस् न। ऊ बिना म बाँच्न सक्दिनँ, म उसैसँग बस्न चाहन्छु। प्लिज बाबा।
मेरो अफिस जाने ढिलो भइसक्यो, यो फोकटको तेरो भाषण सुन्ने छैन।
प्लिज बाबा।
नरो त, चिन्ता नली, सबै ठिक हुन्छ।
के हो तँ अहिलेसम्म पनि घर गएको छैन? खालि बच्चाको फोटो मात्रै हेरेर बस्छौ?
तपाईँ पनि के भए मान्छे, सिधिसकेको कुरा घरिघरि किन कोट्याउनुहुन्छ?
कुरा मैले नकोथेर के गर्ने? पहिला गएकी छोरी आएर माइत बसेको छ। यहाँ समाज छरछिमेकीले देख्यो भने के भन्ला? दुनियाँ केटासँग 3-4 महिना बिताउँदै माइत आएर बसेको छ भन्दैन?
भन्नेलाई भन्न दिनुस्, को छ भनेर आउँछन् त, बाबुआमा भनेर आउने त हो नि।
छोडिदिनुहोस् आमा, गल्ती मेरै हो। यो गल्तीलाई कसरी सच्याउनु पर्छ मलाई राम्रै थाहा छ।
ल्याउ छोरी चिया खाऊ है, तातो छ, बिस्तारै बिस्तारै, तातो बिस्तारै बिस्तारै।
घरमा को हुनुहुन्छ?
मिठो छ नि।
घरमा को हुनुहुन्छ?
ए बाबा नमस्कार, आउनुहोस् न भित्र आउनु, जाउँ होइन।
ए नमस्ते। त्यस्तो त हुन्छ, ठिकै हुन्छ।
अप्ठ्यारो किन मान्नु भएको, आउनुहोस् न, आउनुहोस्।
सन्चै हुनुहुन्छ?
हजुर आउनुहोस् न, बस्नु। किन अप्ठ्यारो मान्नु भएको बाबा, बस्नु नि। हुन त आफ्नो घर त होइन, कोठा हो, र पनि आफ्नै सम्झेर बस्नुहोस् न। बस्नु बाबा, बस्नु बस्नु। हजुर बाबु नमस्ते गर्नु पर्दैन, नमस्ते गर्नु।
नमस्ते।
हजुरबालाई त कहिले देखेको छुइनँ नि।
नानी, मैले तिमीहरूलाई जहिले पनि अन्याय मात्रै गरेको छु, कहिले पनि मेरो घरमा आउनु दिएको छैन। त्यही भएर तिमीले मलाई नदेखेको नचिनेको।
हजुरबा, म अपाङ्गको भएर तपाईँले घरमा आउन नदिएको हो।
छोरी हजुरबाले धेरै दुःख नदेऊ है।
छोडिदिनुहोस् न, मसँग बसिहाल्छ नि।
अनि बाबा हजुर आज कति पाल्नुभयो?
जय साहेब, मेरो छोरीलाई स्वीकार्नुहोस्।
बाबा यो के गर्नुभएको तपाईँले? मलाई पापको भारी नपकाउनुहोस् बाबा, तपाईँको स्थान यो होइन। बस्नु बाबा, बस्नु।
ज्वाइँ साहेब, कृपा गरेर दया गरिदिनुहोस्। एक्लै बसेर धेरै धेरै रोएको छ घरमा।
बाबा, तपाईँको छोरीलाई मैले सम्झाएको पनि हो, तर के गर्नु यो कुरा भनेर तपाईँलाई, उसले आफूले गलत कदम चालेपछि।
खास के भएको थियो तपाईँहरू बिच?
बाबा, तपाईँलाई कसरी भनौँ घर परिवारको झगडा। हेर पूर्णिमा, तिमी यसरी नहिँड, तिमी बर्बाद हुनेछौ। तिमीले जुन कदम चाल्दैछौ नि त्यो एकदम गलत हो। पूर्णिमा प्लिज कुरा बुझ्ने गर।
मामु हामीलाई हेर्न गाह्रो भएर छोडेर जानु लागेको हो। मामु हामीलाई छोडेर कहिले नजानु, कहिले म दुःख दिनु।
त चुपालागी बस है। तँ जन्मेदेखि मैले देखेको सपना अनि मेरो जिन्दगी बर्बाद भएर गएछ। मलाई जान दिन्छस् दिँदैनस्? तेरो ज्ञान परेको छैन मलाई, तँसँग बस्नु छैन मलाई। तेरो र मेरो लेभल मिल्दैन बुझिस्? मलाई जान दे, मलाई जान दिन्छस् कि दिँदैनस्?
मान्छेबाट गल्ती त भइहाल्छ ज्वाइँ साहेब। मेरो छोरीको लागि के सजाय भोग्नु छ, म सजाय भोग्नुलाई तयार छु। प्लिज, म उसको लागि सजायको लागि तयार छु।
बाबा, यदि मैले चित्त नै दुखाउने हो भने अहिलेसम्म मैले के गरिसक्थेँ होला? आफ्नो छोरीलाई हेर्न छोरी छोरी दुनियाँ केटासँग मस्ती गर्नेलाई म के भन्नु र? भन्नुहोस् बाबा, के उपनाम दिउँ भन्नुहोस् तपाईँ आफै। आफ्नो सन्तानको जसलाई पनि माया लाग्छ, आज त्यही मायाले गर्दा तपाईँ यहाँ आइपुग्नुभयो।
एकचोटिको गल्तीलाई सुधार्ने मौका दिनुहोस् ज्वाइँ साहेब। म छोरीलाई सुधार्ने कोसिस गर्छु, सम्झाउने कोसिस गर्छु।
सम्झाउँछु? कसरी सम्झाउने बाबा, कसरी सम्झाउने? यो मेरो मनलाई कसरी सम्झाउने बाबा? तपाईँको छोरीलाई तपाईँले सम्झाउन सक्नुहुन्छ होला, तर तपाईँले मेरो मनको पीडालाई सम्झाउन सक्नुहुन्छ? तपाईँको छोरीले मेरो मनलाई ढुङ्गा बनाइदिएको छ, ढुङ्गा बाबा, ढुङ्गा। यो मेरो मनलाई सम्झाउनु असम्भव छ बाबा, असम्भव छ मेरो यो मनलाई सम्झाउनु।
ज्वाइँ साहेब, एकचोटि मौका दिनुहोस्, नत्र भने अहिलेको समय भनेको आत्महत्याको जताततै बढिरहेको छ घटना। त्यसैले आत्महत्या नगर्ला भन्न पनि सकिँदैन। त्यसैले एकपटक ज्वाइँ साहेब उसलाई मौका दिनुहोस्। ज्वाइँ साहेब, मेरो छोरीलाई तपाईँको मायाको खाँचो छ, एकदमै एकचोटि बुझिदिनुहोस्।
राज, राज भनेर, राज सुन न, के भयो, किन रिसाएको मसँग?
ओ गड, मैले कति पटक भन्नु के मेरो पछि नलाग भनेर।
मलाई छोडेर नजानु न फेरि।
हेऱ्यौ कतिको पीडा आउँदो रहेछ। तिमीले दिएको पीडा त म भुल्न सक्छु, तर मेरो दुईवटा छोरीले दिएको पीडा म कसरी भुल्न सक्छु?
पूर्णिमा, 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 यो के गर्यो पूर्णिमा तिमीले? के गर्यो पूर्णिमा? यो के गर्यो तिमीले? पूर्णिमा प्लिज उठ न, पूर्णिमा, पूर्णिमा उठ न, यो के गर्यो तिमीले? पूर्णिमा उठ न,
मम्मी उठ्नु न।
पूर्णिमा उठ न,
मम्मी।
यो के गर्यो तिमीले?
विजय, मैले सबैलाई बेइज्जत गराएँ, मैले तिम्रो समाजको अगाडि अपमान गरेँ, मलाई माफ गर। मलाई यो समाजमा बाँच्ने छैन, मलाई मर्नु बाहेक अरू विकल्प केही छैन।
पूर्णिमा तिमी यस्तो कुरा नगर, तिमी खुरुक्क घर हिँड मसँग।
बाबाले पनि मलाई बुझ्ने कोसिस गर्नु भएन, तिमी पनि मलाई स्वीकारेनौ। लग्छु भन्ने मान्छेले पनि रिस गरेर बाटोमा छोडिदियो।
तिमी यस्तो कुरा नगर, तिमी खुरुक्क घर हिँड भनेको मसँग। जाउँ।
मलाई माफ गर विजय, मैले ठुलो भुल गरेछु। विजय, मेरो अन्तिम सास तिम्रो काखमा फेर्न पाऊँ भनेर भगवान्सँग प्रार्थना गरिरहेको थिएँ। धन्यवाद भगवान्।
यो के भने तिमीले? यस्तो कुरा नगर तिमी।
विजय, तिमी किन रोएको? तिमी रोएको सुहाउँदैन, तिमी सधैँभरि हाँसिराख, तिमी हाँसेको सुहाउँछ। विजय, तिमी कति महान छौ है। विजय, मलाई माफ गर ल।
पूर्णिमा, एम्बुलेन्स!